थुतेर फालौँ सपना विरोधी मुलुकहीन कालो मुलुकी ऐनका ऐजेरू दिमागहरू। जसरी जीवित भयो मात्र हाम्रो वैचारिक प्रेम जीवनको अक्करिलो अविचार बाटोमा पनि। प्रेमको आँधीले उडाइदिउँ यो कपटपूर्ण सहरको विभेदपूर्ण मस्तिष्कको छातीलाई। मित्रता, अधिकार, समानता, त्याग नै त्याग फैलिएर जाओस् यो उत्तर उत्तर पुँजीवादी सहरको भ्रष्टाचार पर्फ्युम्ड एडिक्ट न्यायिक गल्लीहरूमा। त्यसको लागि हाम्रो नग्न वैचारिक सम्भोग जरुरी छ। विचारको चोकमा निक्ल, दर्शनको फाँटमा निक्ल। प्रिय, हामी वैचारिक इमान जन्माउँ, अधिकारको इमान बाँचौँ, स्वायत्तताको इमान हुर्काउँ। यो हाम्रो शताब्दीकै महान वैचारिक प्रेमिल समय हो। बिउझाउनु छ सरल रेखा भन्दा सोझा सोझा गाउँलाई, वक्र वक्र वैचारिक ताण्डव नृत्यको शास्त्रीयता पर्गेल्न। बिना विचार बिना दर्शन मृत्यु भएर उहिलै बिना जीवन हिँडिरहेका रहेछौँ। जोगाउनु छ।
लावलस्कर पसारिएका छन्। ठिक त्यही बेला एक टुक्रा जग्गाको आँखा टेकेर भग्नावशेष दरबार र गढमा खुनको पाइला टेक्दैछ। कुनै बालुवाको जङ्गलबाट टहकाउँदै डगर काँधमा हालेर एउटा रातो मानिस इतिहासको पुर्जी धोएर मुन्टो उठाउँदैछ। सूर्य नुहाएर गोधुलीलाई बेरेर ठमठम हिँडिरहेको छ। म हेर्दछु निलो आकाशलाई एक ओजले विस्फारेर निकै माथिबाट निमेष निमेषमा माथि माथिबाट सूर्य क्षितिजनेर सिरानी लगाएर ढल्किरहेको हुन्छ। मलाई नाडी फारेर नाडी फोड्ने जोस उम्रेर खस्दछ म माथि। मलाई होस झारेर रोस टेक्ने झोक फल्दछ म माथि। त्यो कहिल्यै उज्यालो खुट्टा नटेक्ने जङ्गल एउटा रातो मानिस भाला तिखारेर सुँग्दछ हिँड्दछ। ऊ फारिन्छ फाड्दछ, ऊ चाहारिन्छ फाड्दछ। म रगत टेकिन्छु कि भनेर भागिरहेको हुन्छु। त्यो कसैले देखेर पनि अदेखिरहेका हुन्छन्, त्यो मैले अदेखबाट देखिरहेको हुन्छु। जो त्यो जङ्गल अलि अर्कै जङ्गल होइन, जङ्गल अलिवर अलिपर चारैतिरबाट देखिने जङ्गल हो। विश्वकै सबैभन्दा कालो जङ्गल, नजिकबाट नदेख्नेहरूले नक्सामा हेर्ने जङ्गल हो, जसले पृथ्वीको कुनै भाग भूगोल ओगटेको छ। साँच्चीकै त्यो कालो जङ्गल, साँच्चीकै त्यो कालो जङ्गल, त्यहाँ कालाहरूको जिब्रोको लेनदेन हिँडिरहन्छ। त्यहाँ कालाहरूको सत्ता निर्मित बग्दछ हाइब्रिड, त्यहाँ कालाहरूको सत्ता निर्मित बग्दछ हाइब्रिड। प्लस माइनस र गुणन भाग जो अप्राकृतिक झरे पनि यो फल बाँच्दछ पोल्टाभरि। खगारियोस् मासियोस् सौन्दर्यच्युत भत्कियोस्, जङ्गल चरिरहन्छ निर्मम गैँट्याएर, सेपेर बाका तारा नौरा फलाएर हात हातमा। यी चोसाहरूमा निर्बन्ध बाँचिरहेको फुक्काफाल त्यो रातो मानिस, यी चोसाहरूमा निर्बन्ध बाँचिरहेको फुक्काफाल त्यो रातो मानिस, सिमानामा सिमानामा घेरा खुनेर काला अक्षरहरूको भाष्य उनेर परिवेशका परिधिहरूमा रातो आङ घिस्याइरहेको छ। परिवेशका परिधिहरूमा रातो आङ घिस्याइरहेको छ। छामछुम गर्दै कुना खोसिँदै दौडिरहेको छ। छामछुम गर्दै कुना खोसिँदै दौडिरहेको छ। जङ्गलको फैलावट सिमानाभरिलाई साझा बाँच्दछ। अँगालै अँगालो चुमेर भावना हिँड्दछ अँगालो। जङ्गलभरिको वनस्पति र जडीबुटीहरू जब फल्दछन् फुल्दछन्, सखुवा उत्तिस र सतीसालहरू, सखुवा उत्तिस र सतीसालहरू जब उभिन्छन् ठिङ्लिङ्ग सप्रेर, निन राखेर बिटा बिटामा अँगालेर, जब तिमी मात्र मुठ्याउँछौ, जब तिमी मात्र मुठ्याउँछौ, एउटा रातो मानिस एक बोध धारणा माटो अस्तित्व छामेर पाइताला उठाउँछ। एक बुट धारणा उपस्थिति समाएर पाखुरा गाड्दछ। एक दृष्टि जिब्रो टेकेर जिब्रो फुटाउँछ। चुक्किएर गएपछि खुट्टा चुडिएर हरियो जङ्गल रातो हिँड्दछ।
छोपेर आगो छलछाम र कपटपूर्ण सभ्यता हिल्याउनेको खिलाफमा ऊ उड्दछ हिँड्दछ, ऊ उड्दछ हिँड्दछ। तिमी लुई 14 रोपेर पेन्टागन उभ्याउने सपना टाङ्दछौ, तिमी लुई 14 रोपेर पेन्टागन उभ्याउने सपना टाङ्दछौ। सपना जो माथिबाट हत्केला झुन्ड्याएर, सपना जो माथिबाट हत्केला झुन्ड्याएर, तर तलबाट एउटा रातो मानिस रातै सास फेरेर रातै हिँड्दैछ, एउटा रातो मानिस रातै खाएर रातै बाँच्दैछ, एउटा रातो मानिस रातै रोएर रातै हाँस्दैछ, एउटा रातो मानिस रातै सुनेर रातै हेर्दैछ। जो कालो जङ्गलमा कुदिरहेको छ, जो कालो जङ्गलमा कुदिरहेको छ, एउटा रातो मानिस त्यो कुनै बेला बम बनेर पड्कन तयार छ। नगेन सेवारो।
मेरो कविताको नाम हो तर तिमी आएनौ। नुन किन्नु भनेर मधेस झरेको चङ्गुलाल कहिल्यै गाउँ फर्किएन। नुन किन्नु भनेर मधेस झरेको चङ्गुलाल कहिल्यै गाउँ फर्किएन। हेडमास्टरको थप्पड खाएर सहर पसेको बुद्धिश्वर कहिल्यै घर फर्किएन। जुवामा पैसा हारेर बरालिएको छविलाल कहिल्यै आफ्नो आँगन टेकेन। कोही जोत्दा जोत्दैको घरबारी छोडेर खाडी भासिए, कोही पोत्दा पोत्दैको पिँढी छोडेर बेखबर भए। तिमी उज्यालो किन्न गएको भन्ठानेर कुनै गुनासो गरिनन् छोरीले। तिमी न्यानो लिन गएको भन्ठानेर कुनै चित्त दुखाएन छोराले। छोरीले कपुरी क लेख्न जानिन्, छोराले लयमा राष्ट्रिय गान गाउन सक्छ। प्यारो दिलको राजा, कहाँ बत्लिन्छ र गाउँको माया? तिमीले छोडी हिँडे जस्तै छ आँगनको चुहाको फुल। कहाँ बत्लिन्छ र माटोको माया? तिमीले छोडी हिँडे जस्तै छ मिक्लाजुङ पहाड। कहाँ बत्लिन्छ र देशको माया? तिमीले छोडी हिँडे जस्तै छ मूलबाटोको देउराली। तर कोही कोही छैनन् आँगनमा पोखिएको घामको उज्यालो टिप्नेहरू। कोही कोही छैनन् आँगनमा पोखिएको घामको उज्यालो टिप्नेहरू। कोही छैनन् सङ्घारमा खसेको अँध्यारो शीतको बुद थाप्नेहरू। कोही कोही छैनन् भिरमा हल्लिरहेको पातमाथि लय खसाल्ने तरेमाहरू। कोही कोही भेटिँदैनन् दुःखको भारी बोकेर गढतिरको बाटोमा पालङ गाउँदै गाउँदै हिँड्ने तरेवाहरू। रहर मेरो पनि थियो, सपना मेरो पनि थियो। रहर मेरो पनि थियो, सपना मेरो पनि थियो। मलाई पनि भैँसेघाटको डुङ्गा तरेर तिम्रो हात समाउँदै समाउँदै माइत जाने मन नभएको कहाँ हो र? मलाई पनि पखेराको डिलमा उभिएको छतिवनको छायामा बसेर तिम्रो काखमा निदाउने मन नभएको कहाँ हो र? प्यारो दिलको राजा, उसरी नै फुल्छ खन्यौबारीमा गुहेलोको फुल। उसरी नै बनाउँछ धैरोको रुखमा धोबी चराले गुण। उसरी नै सुसाउँछ घरमुनतिरको लाङ्गर्चे खोला। उसरी नै उदाउँछ घरको दलिनबाट घाम। उसरी नै मुस्कुराउँछ छिडीभरि जुन। तर कहिल्यै उसरी नै मुस्कुराइनन् तिमी गएपछि तिमी आउने बाटो पर्खिरहेकी आमा। नगेन।
सिमानो खोलाको बाढ। बिस्तारै खडेरी पर्दै गएपछि खोला छेउको गेगर बालुवामाथि झुप्रो ठडियो र मर्न थाल्यो।
असाला माछा। बजारमा असालाको माग बढ्यो, लगत्तै खोला किनारमा झुप्राहरू पनि बढे। खोलामा मछुवारको बस्ती बढेपछि बिस्तारै माछाहरू बसाइँ झर्न थाले। माछाका बसाइसराई र मछुवारका बस्ती बढाइबाट बालुवामाथि साँध कोरिन थाल्यो। एक गज छालाको टुक्रा रात रात बन्न थाले सुती डोरी। डोरीले छेकिए गाईबस्तुले पानी पिउन जाने बाटो। बाटो बुझिएपछि आयो जेसिबी कम्पनीको डोजर। डोजर चलेपछि बिउत्यो आइएलओ 169 सन्धि र असालाको सानो संसार बन्यो रणभूमि। बित्ता बित्तामा कित्ताका कुरा नमिलेपछि मात्र निस्कियो खोलाको कुरा। बित्ता बित्तामा कित्ताका कुरा नमिलेपछि मात्र निस्कियो खोलाको कुरा। यो जग्गा त खोलाको भाग हो, खोलाको भाग त खोलाले नै पायो, तर असालाहरू आफ्ना भूमि फर्कन सकेका छैनन्। धन्यवाद।